नमस्कार साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। र साथीहरू, आज म तपाईहरूलाई यस भिडियोमा एकदम ट्रेन्डिङ रहेको तीनवटा इफेक्टहरू तपाईहरूलाई सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईहरूलाई भिडियो एडिटिङमा एकदम नै काम लाग्नेछ। र यो इफेक्ट युज गरेर तपाईहरूले धेरैभन्दा धेरै ट्रेन्डिङ रिल्सहरूमा तपाईहरूले यस्तो टाइपको इफेक्ट युज गर्न सक्नुहुन्छ। र तपाईहरूले यो एडिट गर्नलाई क्यापकट एप आफ्नो फोनमा इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप तपाईहरूले ओपन गरिसकेपछि सिम्पली यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईहरू यहाँनिर भिडियोज भन्ने ट्याबमा आउनुहोला र तपाईहरूले कुन भिडियोलाई एडिट गर्ने त्यो भिडियो सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ भिडियो यहाँनिर आइसकेको छ। भिडियो आइसकेपछि भिडियो चाहिँ एकदम नर्मल छ, यसमा चाहिँ तपाईहरूले ग्लो देख्नुहुन्न। यो चाहिँ नर्मल भिडियो खिचिएको छ भने यसमा हामीले ग्लो एड गर्न गइरहेका छौँ। र तपाईहरूले यस्तो टाइपको ग्लो एड गरेर इन्स्टा रिल वा तपाईहरूले वाट्सएप स्ट्याटस भिडियो वा तपाईहरूले टिकटक भिडियो बनाउनु भयो भने तपाईहरूको भिडियो भाइरल हुने एकदम नै चान्स रहेको छ। अब तपाईहरूले यहाँनिर कहाँनिर ग्लो एड गर्ने त्यहाँनिर तपाईँहरू आउनुहोला। त्यसपछि तपाईँहरू नेक्स्ट स्टेप भनेको यहाँनिर तल एउटा इफेक्ट भन्ने अप्सन रहेको छ, इफेक्ट भन्ने अप्सनमा जानुहोला, भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा तपाईँहरू गइसकेपछि यहाँनिर रेट्रो भन्ने माथि तपाईँहरूले एउटा अप्सन पाउन सक्नुहुन्छ, रेट्रोमा जानुहोला। रेट्रोमा गइसकेपछि तपाईँहरूले यहाँनिर रेट्रो ब्लू भन्ने पाउनुहुन्छ। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्न नबिर्सनुहोला। ओके, रेट्रो ब्लू कहाँनिर रहेको छ म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। ओके, रेट्रो ब्लू यहाँनिर रहेको छ, यसलाई तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसलाई सिम्पली ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँहरूले यो इफेक्ट कहाँसम्म राख्ने त्यहाँ तपाईँहरूले यहाँनिर यसरी तानेर राख्न सक्नुहुनेछ। यसपछि तपाईँहरूले यो रेट्रो ब्लू तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा पुरै ब्लू भएको छ भने यसलाई तपाईँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ। धेरै साथीहरूले डाइरेक्ट इफेक्ट मात्रै एड गर्नुहुन्छ, त्यसरी नगरेर हामीले चाहिँ इफेक्ट एड गरेपछि त्यसमा चाहिँ केही सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। यो इफेक्टलाई सेलेक्ट गरेर एडजस्टमा जानुहोला। एडजस्टमा गइसकेपछि तपाईँहरू यहाँनिर तल आउनुहोला। फिल्टर जुन रहेछ यसलाई जिरो बनाउनु होला, किनभने हामीलाई चाहिँ फिल्टर चाहिएन, व्हाइट ग्लो चाहिएको छ। त्यसपछि नेक्स्ट स्टेप भनेको तपाईँहरू यहाँनिर ग्लो भन्ने रहेको छ, ग्लोलाई तपाईँहरूले बढाउनु होला। तपाईँहरूलाई कतिको ग्लो चाहिन्छ हेर्न सक्नुहुन्छ, जति मैले ग्लो बढाइरहेको छु त्यो अनुसारको मेरो ग्लो बढिरहेको छ। ओके, स्काई पनि तपाईँको त्यसरी नै ग्लो बढ्छ। यसपछि नेक्स्ट भनेको तपाईँको ब्लर रहेको छ, तपाईँहरूले यो ब्लरलाई पनि घटाउने बढाउन सक्नुहुन्छ। ब्लरलाई तपाईँहरूले एडजस्ट गर्नुहोला। त्यसपछि सिम्पली तपाईँहरूले यसलाई ओके गर्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो थियो भने यहाँनिर ग्लो एड गर्दा यस्तो भएको छ। यसरी नै तपाईँहरू अर्को इफेक्ट रहेको छ जुन चाहिँ तपाईँहरूले यहाँनिर गएर इफेक्टमा जानुहोला, त्यसपछि भिडियो इफेक्टमा जानुहोला र तपाईँहरूले यहाँनिर अर्को एउटा इफेक्ट रहेको छ जुन इफेक्ट तपाईँहरूले यहाँनिर सर्च पनि गर्न सक्नुहुन्छ। ड्रिमी ग्लो भन्ने इफेक्ट रहेको छ, तपाईँहरूले यो सर्च गर्न सक्नुहुन्छ वा तपाईँहरूको त्यहीँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। ड्रिमी ग्लो भन्ने यो इफेक्ट रहेको छ, तपाईँहरूले यो इफेक्ट एड गर्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ अहिलेको इफेक्ट यस्तो थियो भने अहिलेको इफेक्ट यस्तो भएको छ। यसपछि तपाईँले यो ड्रिमी ग्लोलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यसलाई पनि एडजस्ट गर्नुहोला कतिको राख्ने भनेर। त्यसपछि तपाईँहरूले यहाँनिर एडजस्टमा क्लिक गर्नुहोला। एडजस्टमा तपाईँहरूले क्लिक गरिसकेपछि यहाँ पनि तपाईँहरूले फिल्टरलाई जिरो बनाइदिनु होला, किनभने हामीलाई ड्रिमी ग्लो हल्का मात्रै ग्लो चाहिएको छ, यति धेरै येल्लो चाहिएको छैन। तपाईँहरूले यसलाई फिल्टरलाई जिरो बनाइदिनु होला। त्यसपछि तपाईँहरूलाई कलर चेन्ज गर्नु छ भने जस्तै हेर्न सक्नुहुन्छ येल्लो रेड जुनसुकै टोन चाहिएको छ त्यो अनुसार तपाईँहरूले एडजस्ट गर्नु होला। मलाई चाहिँ यो येल्लो नै ठिक छ। त्यसपछि तपाईँहरूको यो रेन्ज रहेको छ, रेन्ज तपाईँहरूले कतिको बढाउने घटाउने त्यो राख्नुहोला र ग्लो पनि तपाईँहरूले बढाउन घटाउन सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले एकदम फुल पनि राख्न सक्छु, त्यो अनुसार मैले यहाँनिर एडजस्ट गरेर मिलाउन पनि सक्छु। ओके, यतिको राखिदिन्छु। यति भइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा चाहिँ यहाँ यस्तो छ भने यहाँ ग्लो एड गर्दा एकदम फरक खालको हाम्रो भिडियो देखिसकेको छ। ओके, हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ, यहाँनिर यस्तो छ भने यहाँनिर यस्तो आएको छ। यो चाहिँ एकदम प्रोफेसनल ग्लो रहेको छ साथीहरू। तपाईँहरूले यस्तो टाइपको ग्लो चाहिँ एड गरेर आफ्नो भिडियो एकदम प्रोफेसनल बनाउन सक्नुहुन्छ र धेरैभन्दा धेरै लाइक र भ्युज गेन गर्न सक्नुहुनेछ। यो भिडियोलाई तपाईँले सिम्पली एक्सपोर्ट गरिदिन सक्नुहुन्छ। एक्सपोर्ट गरिसकेपछि तपाईँहरूले अब म तपाईँहरूलाई नेक्स्ट एउटा लास्ट र तपाईँहरूको फरक खालको ग्लो इफेक्ट एड गर्ने तपाईँहरूलाई फिल्टर सिकाउनु गइरहेको छु। यसको लागि तपाईँले सिम्पली ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँहरूले यहाँनिर सर्च गर्नुपर्ने एउटा एप रहेको छ। तपाईँलाई अर्को एप जुन रहेको छ त्यो चाहिँ नोड भिडियो भन्ने एप रहेको छ। यो दुइटै एपको डाउनलोड लिङ्क मेरो टेलिग्राम च्यानलको पिन सेक्सनमा रहेको छ। त्यसको लागि तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर न्यूमा क्लिक गर्नुहोला। यो नोड भिडियो एपमा आइसकेपछि यहाँनिर सबै फिचरहरू रहेको छ। त्यसपछि तपाईँहरू यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा जानुहोला, भिडियोजमा जानुहोला र तपाईँहरूले यहाँनिर जुन भिडियो एडिट गर्ने हो त्यो भिडियो सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोला, एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि एड भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले प्ले पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर अडियोको भोल्युम चाहिँ जुन रहेको छ, ओके, यहाँनिर मैले अडियोको भोल्युम जुन रहेको छ यसलाई चाहिँ मैले जिरो बनाइदिन्छु, किनभने मलाई अहिले चाहिँ भोल्युम चाहिएको छैन। यहाँनिर प्ले गर्दाखेरि अडियो नआओस्।
ओके, अब तपाईहरु यहाँनिर एउटा इफेक्ट एड गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरु यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला, त्यसपछि एसेट स्टोरमा जानुहोला, त्यसपछि यहाँनिर ग्लोमा जानुपर्ने हुन्छ। एकदम इजी स्टेप रहेको छ। ग्लोमा जानुहोला। ग्लोमा गइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ एकदम नै ग्लो रहेको छ, तर यसमा चाहिँ केही सेटिङहरू पनि हामीले मिलाउनु पर्ने हुन्छ। यहाँनिर तपाईहरुले सेटिङ चाहिँ के मिलाउनु पर्छ भन्दाखेरि इन्टेन्सिटीलाई तपाईहरुले घटाउनु होला। 1 छ भने 0.0, 0.2 त्यस्तो राख्न सक्नुहुन्छ। ओके, हेर्न सक्नुहुन्छ तपाईहरुले जति भ्यालु राख्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईहरुको यहाँनिर ग्लो आउनेछ। यसरी नै तपाईहरुको यहाँनिर ग्लो कलर जुन रहेको छ यहाँनिर पिक अप्सनमा जानुहोला, यहाँनिर पिक अप्सनमा जानुहोला। त्यसपछि तपाईहरुलाई कस्तो टाइपको ग्लो चाहिन्छ, रेड चाहिन्छ भने रेडमा जानुहोला। सबभन्दा फर्स्टमा यो आउटर जुन सर्कल रहेको छ यसलाई सार्नुपर्ने हुन्छ। मलाई चाहिँ येल्लो चाहिन्छ भने मैले यसलाई येल्लोमा लान्छु र यसलाई कति येल्लो चाहिन्छ यो इनर सर्कललाई तपाईहरुले एडजस्ट गर्न सक्नुहुनेछ। ओके, यति भइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा चाहिँ येल्लो ग्लो टोन आइसकेको छ। र यसरी नै तपाईहरुले यो भिडियोलाई पनि एक्सपोर्ट गर्नको लागि यहाँ तल एरो रहेको छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर ग्रिन कलरको अप्सन रहेको छ, यहाँ तपाईहरुले क्लिक गर्ने बित्तिकै तपाईहरुको भिडियो एक्सपोर्ट हुनेछ। र होप साथीहरू तपाईहरुलाई यो तिनटै स्टेप यानि कि तिनटै भिडियो इफेक्टहरू चाहिँ मन पर्यो होला। मन परेमा अवश्य पनि भिडियोलाई लाइक गरेर साथीहरूमा भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियो एडिटिङ ट्युटोरियलको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।